ल।
सौराहा चितवनमा यहाँलाई स्वागत गर्न चाहन्छु। क्षेत्रीय होटल सङ्घ र सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सिंहदरबार, काठमाडौँ। माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्दछौँ र यहाँलाई राज्यको तेस्रो पर्यटकीय नगरीमा स्वागत गर्न पाउँदा सम्पूर्ण पर्यटन व्यवसाय हर्षित छ।
अलि यता साइड हुनु।
तर्फबाट सानो एउटा ज्ञापन पत्र जस्तो गर्ने अनुमति चाहन्छु। विशेष रूपमा अग्रपङ्क्तिमा छ निम्ति आउने साथै खोजमूलक अनुसन्धान रूपमा वृद्धि गर्न सकिन्छ।
मलाई त
त्यसको निम्ति सरकार र सरकारवालाको भूमिका महत्त्वपूर्ण हुन्छ। अवस्थित चितवन राष्ट्रिय निकुञ्ज वन्यजन्तु नेपालको पहिलो राष्ट्रिय निकुञ्ज र युनिसेफको विश्व पूर्वी सेक्टरको प्रवेशद्वारमा रहेको सौराहा वन्यजन्तु र पर्यटनको प्रमुख गन्तव्य हो। हाम्रो गौरव हो। यहाँको प्राकृतिक सौन्दर्य र विविधता जीवजन्तुको मनमोहक मिश्रणले सौराहा र चितवन राष्ट्रिय निकुञ्ज वन्यजन्तु प्रेमीहरूको पहिलो रोजाइमा पर्ने गरेको छ। क्षेत्रीय होटेल सङ्घ Nepal Chitwan, restaurant and bar association Sauraha, bird education society nature संस्थाद्वारा समग्र रूपमा यस क्षेत्रको निम्ति विषयहरूमा ध्यान आकर्षण गराउन चाहन्छौँ। साथै समस्या समाधानको लागि पहल गर्नु हुनेछ भन्ने हामी सम्पूर्ण पर्यटन व्यवसायीहरू आशावादी छौँ। हामीलाई परेको, म धेरै लामो गरिनँ सर, हामीलाई साह्रै समस्या छ अहिले बिजुलीको। यसले गर्दा सम्पूर्ण पूर्वी चितवनवासी साह्रै मर्कामा परेको छौँ। झन्डै यो 4 महिनामा हामीले 5-7 करोडको त डिजेलै चलाइसक्यौँ।
अनि त्यो सब स्टेसनले काम गरेको छैन।
अब यो
त्यो चल्नै पाएको छैन, एउटा डिस्टर्ब भइरहेको छैन तपाईँलाई।
हजुर त्यसको लागि अब हाम्रो चाहना सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा सौराहाकै आसपासमा कतै सम्भावना भएसम्म एउटा सब स्टेसन सानो यता भइदिएदेखि यो समस्याबाट हामी मुक्त हुन्थ्यौँ भन्ने लागेको छ।
पब्लिक हाउसहरू भयो त्यसरी विवादको समाधान गर्नको लागि विवाद समाधान गर्न सरकार।
यो यता हाम्रो मेयरज्यू पनि हुनुहुन्छ। हामी सबैलाई काम लाग्ने, हामी सम्पूर्ण समग्र चितवनको विकासको लागि हजुरहरू लागिरहनु भएको छ। त्यस्तै गरी हामी पनि यसकै पक्षमा भएको हुनाले अहिले यो चितवन राष्ट्रिय निकुञ्जको पार्क पर्मिट एक दिनको लागि मात्रै भ्यालिड छ। यसलाई हामीले 7 दिनको भ्यालिड गर्न सक्यौँ भने अलमोस्ट 3 लाख पर्यटन यस क्षेत्रमा सौराहामा आउँछन्। तीमध्ये हामीले 20%लाई माडी उता गएर गोलाघाटदेखि लिएर यता सबैतिर यो सौराहा ट्रान्जिट बनाएर यहाँ आएको पाहुनालाई अन्त घुमाउन सक्ने थियौँ। यो पर्मिटको लागि एक दिनको सट्टा हजुर एक दिन मात्रै
पर्मिट के एक दिनको मात्रै छ?
उहाँले हप्ता दिन पुर्याउनु पर्यो।
भ्यालिड, एक दिनको छ, यसलाई 7 दिनको भइदियो भनेदेखि बरु नेपाल सरकारलाई राजस्व पुग्दैन भने कति बढाउनुपर्छ बढाइयोस्। तर अहिलेको हजुरको पार्कै रेकर्ड अनुसार विदेशी पर्यटकहरूले एकचोटिभन्दा दुईचोटि पर्मिट काटेको रेकर्डै छैन, 00.1 होला। त्यसले गर्दाखेरि यो पनि हामी 4 बजीबाट लाइनमा बस्नुपर्ने छ पार्कमा। त्यसलाई अनलाइनको लागि यहाँबाट पहल कदमी होस् भन्ने चाहन्छु।
त्यो कहाँ त्यो?
मान्छे हुन्छन्, अब 2जना 3जना कर्मचारी हुनुहुन्छ, उहाँले हातले काट्दाखेरिमा हजुरको त्यो टिकट काट्नलाई हामीलाई 4 बजेबाट कछार र पछाड हामीमै कम्पिटिसन गरेर जानुपर्ने स्थिति छ। हाराहारी पर्यटक आउने ठाउँमा अहिले व्यक्तिको निजी जग्गामा, आज हामीले जहाँ सायद कार्यक्रम नै गर्दैछौँ त्यो व्यक्तिको निजी जग्गामा बस पार्क सञ्चालन गरिरहेको छ, जुन कि पर्यटकहरूको लागि पहिलो पाइलामै पहिलो गाँसमै ढुङ्गा लागेको भने जस्तै त्यहाँ बाथरुमको व्यवस्था छैन, प्राइभेट हो, व्यक्तिको हो, उहाँले खर्च पनि गर्नुभएको छैन, धन्न दिनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन पर्नेछ हामीले पनि। त्यो पुल तर्न साथ हजुर त्यहाँ थुप्रो होटेलहरूको बोर्ड राखिएको छ नि पूर्व साइड, त्यो हजुरको खोला निकासको जग्गा हो, त्यहाँ झन्डै 4 बिघा जग्गा छ। त्यो जग्गामा पहिला पनि नारायण बमजी मेयर हुँदाखेरिमा सुरु गर्नुभएको थियो। उद्योग सरको मान्यताको लागि पनि यहाँहरूले पहल गरिदिनु भयो भने हामीलाई अनि धेरै चिजहरू गर्नलाई सहज हुने थियो। हामीसँग धन्नै।